सुमना श्रेष्ठदेखि लिएर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ तपाईँको पार्टीको प्रमुख सचेतकले नै राजीनामा दिएर तपाईँ उहाँ बाहिर गइदिनु भयो अथवा अर्को ढङ्गले उहाँ एउटा अर्को परिवेशमा उहाँ जान खोज्दै हुनुहुन्छ भनेको यी तीनवटा परिघटनालाई हेर्दाखेरि यो सबै व्यक्ति विशेषसँग मात्रै जोडिएको विषय हो त, यो उहाँको मनोवृत्तिसँग मात्रै जोडिएको विषय हो त, तपाईँको पार्टी सङ्गठनभित्र पनि केही संशय छ, केही समस्या छ भनेर अब बुझ्ने बेला भएन त्यसो भए?
होइन, यसमा विमर्शी छ। तपाईँले एकदमै सठिक प्रश्न गर्नुभयो। पार्टीभित्र पनि आन्तरिक समस्या छ, हुन्छ, हुनु पनि पर्छ, किनकि जीवन्त पार्टीमा, क्रियाशील पार्टीमा, सक्रिय पार्टीमा यस्ता समस्याहरू नहुने भन्ने हुन्न। समस्याविहीन पार्टी हुँदैन, समस्या सहितको पार्टी हुन्छ, तर त्यो समस्याको समाधान पनि त्यही पार्टीभित्रै हुन्छ। त्यस कारणले गर्दा ती जो साथीहरूले पार्टी छोड्नुभयो उहाँहरूको समस्या के भने एउटा केही कुरा आफ्ना विचारहरूलाई प्रभावित बनाउन नसक्ने एउटा समस्या हो राजनीतिक हिसाबले। अर्को समस्या भने के हो भन्दाखेरि उहाँहरूलाई जुन ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उचाइमा पुर्याइदियो नि, त्यो उचाइमा पुगिसके उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा दम्ब बढ्न थाल्यो। सबै I am the state of the party भन्ने फिलिङ्स आउन थाल्यो। जब I am the state of the party भन्ने फिलिङ्स जब आउँछ तब चाहिँ के हुन्छ भने कि त्यो व्यक्तिले पार्टी छोड्छ, कि पार्टीलाई त्याग्छ, कि पार्टी तहस नहस बनाउन लाग्छ। हेर्नुहोस्, होइन, त्यही प्रवृत्ति पार्टीभित्र देखियो। अहिले इक्जाम्पल उहाँहरूले उहाँहरूको जे निर्णय गरिएका पात्रहरू, जो जति पार्टी साथीहरू निर्णायक एउटा भूमिका निर्वाह गर्न सक्ने साथीहरूले जसरी पार्टी छोडेर जानुभयो, उहाँहरूले के राजनीति नबुझेको हुनुपर्छ कि चाहिँ उहाँहरूमा राजनीतिक परिपक्वता देखिँदैन। कमसेकम पहिलो चरणमा महाधिवेशनसम्म चाहिँ आफ्ना विचारहरू विचारले छोडा हो यदि भने, विचार नमिलेको यदि हो भने उहाँहरू कमसेकम पहिलो महाधिवेशनसम्म त पार्टीभित्र आन्तरिक सङ्घर्ष, पार्टीभित्रको अन्तर्विरोधभित्र खेल्नु पर्थ्यो, साथीहरूलाई आफ्नो विचार बुझाउनु पर्थ्यो, त्यहाँ नेतृत्वदायी भूमिका खेल्नुपर्ने त्यहाँ थियो नि त। त्यस कारण अहिले उहाँहरूले विचारको बहस गरेर विचारमा चाहिँ मत एकता अथवा चाहिँ मत भिन्नता भएको कारणले गर्दा पार्टी छोडेको होइन। नितान्त व्यक्तिगत रूपमा फाइदाको लागि, नितान्त आफूलाई चाहिँ I am the state of the party भन्ने फिलिङ्सको कारणले गर्दा उहाँहरूले पार्टी छोड्नु भएको देखिन्छ।
ओहो,
त्यस कारण उहाँहरूले यो गरेको निर्णय, उहाँहरू यो गरेको निर्णयले उहाँहरूलाई के पुष्टि गर्छ भने उहाँहरू पोलिटिकल क्यारेक्टर, पोलिटिकल कल्चर र पोलिटिकल्ली पर्सनालिटी भएको मान्छे होइन भन्ने कुरा यसले पुष्टि गर्छ।
अब त्यसो हो भने चाहिँ जस्तो यो क्रम त फेरि पनि निरन्तर रहन सक्ने सम्भावना पनि उत्तिकै छ होइन त त्यसो भए रास्वपाभित्र?
होइन, यस्तो हुन्छ, जीवन्त पार्टी हो, पार्टीमा यस्तो आउने जाने प्रक्रिया हुनु स्वाभाविक हो। तर मैले यो भनिरहँदाखेरि पार्टीभित्र पनि केही समस्या नभएको, समस्याविहीन छ मैले भन्न खोजेको होइन। पार्टीभित्र केही राजनीतिक समस्याहरू छन्, केही साङ्गठनिक समस्याहरू छन्, केही नेतृत्वका समस्याहरू पनि छन्। तर त्यो नेतृत्वका समग्र समस्याको हल गर्ने भनेको त पार्टीभित्रै बसेर हल गर्ने हो नि त। एउटा सक्षम नेतृत्वले घरको समस्या घरभन्दा बाहिर त्यसले खोज्दैन। घरको समस्या छ तर छिमेकमा गएर चाहिँ हल्ला ढोल पिटेर चाहिँ त्यो समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दा समस्या छ, समस्या हल पार्टीभित्रै छ। त्यस कारणले गर्दा ती साथीहरूले आफ्नो क्षमता, आफ्नो पहिचान र आफ्नो जुन भूमिका आजको दिनमा जुन रास्वपाले बनाइदियो नि, त्यो कुरा उहाँहरूले ऐतिहासिक रूपमा बिर्सनुभयो। उहाँहरूलाई आज जुन ठाउँमा पोजिसनमा बनाइदिएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, आम जनताले हो नि। तर आम जनताको विश्वासमाथि घात गरेर उहाँहरूले पार्टी छोडेर जसरी जानुभएको छ, यो अवसरवादको चरम उत्कर्षको एउटा प्रवृत्ति हो भनेर भन्छु म।